आदरणीय दर्शक तथा श्रोतावृन्द, नागरिकपोष्ट.com अनलाइन मिडियाको विशेष संवाद कार्यक्रममा म प्रताप राणाको नमस्कार। आजको यस विशेष संवाद कार्यक्रममा वरिष्ठ सीमाविद मदन पुरस्कारले विभूषित श्री बुद्धि नारायण श्रेष्ठज्यू हाम्रो सामु हुनुहुन्छ। नमस्कार, म यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
नमस्कार, धेरै धन्यवाद छ।
यहाँ सीमाविद हुनुहुन्छ। नेपालको मानचित्र कस्तो थियो र कस्तो हुनुपर्छ?
राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, सन् 1809मा नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा केला काँगडा पुगेको थियो नक्सामा, हेर्नुहोस् अब। तर यो हिमाली राष्ट्र एक भएको पृथ्वीनारायण शाहले एकीकरण अभियान सुरु गरेर उनका सन्तति बहादुर शाह, राजेन्द्र लक्ष्मी इत्यादि र सेनापतिहरू कालु पाँडे भनौँ, अब दामोदर पाँडे, अब त्यसकारण अब अमरसिंह थापाहरू जस्ता योद्धाले नेपालको सिमाना विशाल विशाल नेपाल चाहिँ तयार गरेका थिए। तर भारतमा शासन गरिरहेको अङ्ग्रेजलाई यो पचेन। हेर्नुहोस्, किनभने अङ्ग्रेजले नेपाल भएर तिब्बतसम्म आफ्नो सामान ल्याउने लैजाने बिक्री गर्नलाई उसले खोजेको थियो। भारतमा शासन गरिएको इस्ट इन्डिया कम्पनी त व्यापारी सरकार हो नि। पृथ्वीनारायण शाहका सन्ततिहरूले त्यसरी हाम्रो नेपालबाट चाहिँ हाम्रो भूभागबाट जान दिँदैनौँ हामी भनेर भनेको हुँदाखेरि चाहिँ अङ्ग्रेजलाई पचेन र युद्ध नै गर्यो। हेर्नुहोस्, उसले युद्ध चाहिँ चिठी लेखेर युद्ध गरेर सन् 1814देखि 16सम्म एङ्ग्लो गोर्खा वार भयो। यो एङ्ग्लो गोर्खा वार हुँदाखेरि कतिपय ठाउँमा नेपालीले हारे, कतिपय ठाउँमा अब नेपालीले जिते, कतिपय किल्लामा अङ्ग्रेजले जित्यो, कतिपय किल्लामा अङ्ग्रेजले चाहिँ अब छलकपट गरेर हराइदियो। नाला पानीमा वीर बलभद्र बसिरहेको ठाउँमा चाहिँ पानीको मुहानै काटिदिएर पानी खान नपाएर प्याक प्याक पारेर गयो। त्यति हुँदाखेरि किल्लाबाट, नाला पानी किल्लाबाट खुडा खुकुरी लिएर अङ्ग्रेजको फौजै अगाडिबाट उनीहरू बाहिर गए। यस्ता थिए अघि। त्यस कारणले नेपालको सिमाना यस्तो भएकोमा, यसरी विशाल नेपाल भएकोमा नपचेर आखिर सुगौली सन्धि गर्न बाध्य भयो नेपाल। 4 मार्च 1816मा सुगौली सन्धि हुँदा नेपालको एक तिहाई भूभाग कट्यो। मेचीदेखि पूर्व टिस्टासम्मको भाग कट्यो, त्यसपछि आएर महाकालीदेखि किल्ला काँगडासम्मको भाग कट्यो। र सुगौली सन्धि हुँदा हेर्नुहोस्, नेपालमा समतल मैदान तराई एक चिम्टी पनि थिएन। तर सुगौली सन्धि भएको 7 महिनापछि पूरक सन्धि गरेर नेपाललाई पूर्वी तराई फिर्ता पायो नेपालले। अनि सुगौली सन्धिको 44 वर्षपछि जङ्गबहादुरको पालामा नयाँ मुलुक फिर्ता लिएर बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता लिएर नेपालको वर्तमान सिमाना कायम भएको छ।
हाम्रा सीमा स्तम्भहरू ढलेका छन्, छिमेकी राष्ट्रहरूले हाम्रो सीमा मिचेको छ। तपाईँहरू जस्तो सीमाविदहरूको यसमा कस्तो धारणा छ र तपाईँहरूको आवाज चाहिँ अलिकति धिमो भएको होइन त?
हो, राम्रो कुरा गर्नुभयो। नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। त्यसमा चाहिँ नक्सामा अङ्कन गरे अनुसार 8553 सीमा खम्बा हुनुपर्ने, तर त्यस्तो नभएर 4500 खम्बा मात्रै गाडिएको छ। भनेको लगभग गरेर 52% मात्रै सीमा खम्बा गाडिएको छ। हेर्नुहोस्, त्यो 52% सीमा खम्बा 4500 गाडिएको भए पनि 702 थान खम्बा ढालिएर मटियामेट पारेको छ, खोलाले बगाएर चाहिँ तहस नहस पारेर नामो निशाना छैन। अर्को कुरो चाहिँ नेपाल र भारतको बिचमा चाहिँ जङ्गे खम्बाबाट भारततर्फ 10 गज चौडाको भूभाग, नेपालतर्फ अर्को 10 गज चौडाको भूभाग, नो म्यान्स ल्यान्ड 10 गजाको रूपमा रहनु पर्नेमा 10 गजा पनि कायम छैन। त्यस कारणले नेपालको भूभाग मिचिएर आइराखेको छ। अब तपाईँले भन्नुभयो तैँले के हेरिस् त यति बेलामा भनेर मलाई सोध्नु अङ्कित गर्नुभयो, तैँले के गरिस् है। अब म यसको जवाफ के भन्नु, हामीले त जानेको कुरा बुझेको कुरो उजागर गर्ने हो, भन्ने हो। जस्तो भनौँ अहिले पनि मैले जानेको कुरा म यहाँ बक्दैछु होइन, मैले धेरै लेख पनि लेखेँ, किताब पनि लेखेँ, जानेको कुरा उजागर गरेर जनतालाई बुझाउने हो। अनि हामी सबै जनता मिलेर दबाब सिर्जना गरेर अनि सरकारको आँखा खोल्ने हो, सरकारको बन्द भएको कान पनि खोल्ने हो।
किनभने सीमा सम्बन्धी कुरो सामान्य जनताले, पार्टीले, राजनीतिक पार्टीले कुरो उजागर गरेर चाहिँ तथ्य उजागर गर्ने हो, समाधान गर्ने सरकारले हो। तर हाम्रो सरकार हेर्नुहोस्, हाम्रो सिमाना सम्बन्धमा हाम्रो सरकार आँखा बन्द गरेर बस्छ। सिमाना सम्बन्धमा कसैले केही कुरो भन्यो भने कपास कोचे जस्तो कोचेर बसिरहेको छ। त्यस कारणले हाम्रो सीमा मिचिएको छ र हाम्रो सीमा मिचिएको 606 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। नेपालको 1,47,181 वर्ग किलोमिटर मध्ये यसमध्ये सबभन्दा ठुलो मिचिएको चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाविसको वडा नम्बर 1 को लिपुले कालापानी लिम्पियाधुरा एकै चक्रा 370 वर्ग किलोमिटर मिचिएको छ। दोस्रो ठुलो हाम्रो नवलपरासी जिल्लाको सुस्तामा चाहिँ मिचिएको छ, 145 वर्ग किलोमिटर भूभाग मिचिएको छ। अरू बाँकी रहेको भागमा चाहिँ अब 69 ठाउँमा साना साना पकेट एरियामा मिचिएको छ हेर्नुहोस्। र अर्को कुरो मलाई यहाँ के भन्न मन लाग्यो भने हाम्रो नेपालको आधा रोपनी जमिन पनि मिचिएको छ। आधा रोपनी भनेको एउटा हाम्रो घर घडेरी जत्रो होइन र भारतले मिचेको छ। नेपालभन्दा क्षेत्रफलमा भारत 22 दोब्बर चाहिँ ठुलो छ हेर्नुहोस्। अब त्यस्तो 22 दोब्बर क्षेत्रफल ठुलो भएको देशलाई के नेपालको आधा रोपनी जमिन नपुगेको होला? हाम्रो इलाम जिल्लाको पशुपति नगर चाहिँ नगरपालिकाको फाटक भन्ने ठाउँमा हाम्रो आधा रोपनी जमिन मिचिएको छ। यहाँ मैले कुरा ल्याउन खोजेको के भने मिचिएको कदा उनलाई नपुगेको किमार्थ होइन हेर्नुहोस्, तर के भने उता नेपालको आधा रोपनी मिचियो, उता 5 रोपनी मिचियो, उता 7 रोपनी मिचियो, उता अतिक्रमण गरिदियो भनेदेखि त नेपाल त तबाह तबाह हुन्छ। जस्तो एउटा सानो केटोलाई मैले दाहिने गालामा पेट्ट पिट्यो, देब्रे गालामा पिट्यो, ढाडमा पिट्यो, गरेपछि त्यो बच्चाले के भन्छ, दाइ नगर्नुहोस् न, तपाईँ जे भन्नुहुन्छ त्यही मान्छु म भनेर भन्छ नि होइन। त्यस्तै त होइन हाम्रो आधा रोपनी जमिन मिचिएको। त्यस कारणले अब हामी के गर्नु पर्यो त? यो तपाईँले भन्नु होला यो मोरोले खालि समस्या मात्रै ओकल्यो भनेर भन्नु होला है। के गर्नु पर्यो त? हामी लुरे भएर बसेका छौँ, सीमा मिचिएको छ, चुप लागेर बस्छौँ। सीमा मिचिएको बेलामा किन मिचेको? हाम्रो जमिन हो, हामी जनता एकमुट भएर लाग्न सकेनौँ नि। मेरो यो 5 आनाको घर छ, जग्गा छ हेर्नुहोस्, यहाँ कसैले यहाँ 2 फिट मिच्यो भने म खुकुरी लिएर बाहिर त मोरालाई मार्छु भनेर भन्नु म तयार हुन्छु, मेरो 2 फिट जमिन मिचिँदाखेरि। तर हाम्रो 606 वर्ग किलोमिटर नेपालको भाग मिचिँदाखेरि हामी खुकुरी लिएर उठेका छैनौँ, नेपाली जनता बगेका छैनौँ, हामी निर्दोष छौँ, लुरे छौँ। यही कारणले सीमा मिचिएको हो।
हामीले
यसरी रहने भए अझै हाम्रो मिचिन्छ हेर्नुहोस्, यत्तिकै रहने भए।
के हामीले चाहिँ उपनिवेशिकवाद चाहिँ स्वीकारेर नेपालको सार्वभौम सत्ता चाहिँ गुमाउन लागेका हौँ त?
अब यो हेर्नुहोस्, मानसिक दृष्टिकोणले चाहिँ म ठान्दछु उपनिवेश जस्तो भनौँ भारतको एउटा कुनै विचार आयो भने हामी त्यही विचार ग्रहण गर्ने, चिनको एउटा अर्को कोही विचार आयो भने त्यही हामी मध्येमा कसैले विचार गर्ने, विचार ग्रहण गर्ने इत्यादि। त्यो उपनिवेश मानसिकता चाहिँ हामी नेपालीहरू मध्येमा छन्, विभाजित छौँ अघि। तर के भने अब जमिनको सम्बन्धमा चाहिँ नेपाली जनताले, सीमावर्ती जनताहरूले नै अहिले कराइराखेका छन् हाम्रो सीमा मिचियो भनेर। जस्तो उपमा एउटा म दिन्छु, हाम्रो कञ्चनपुरको प्याराताल परासन नगरपालिकाको प्याराताल भन्नेमा चाहिँ हाम्रो त्यो थियो प्याराताल, अघि प्यारा नाला पनि भन्छ त्यसलाई, हाम्रो थियो। लगभग 12 वर्ष अगाडिसम्म तत्कालीन जिल्ला विकास समितिले त्यो पानीको ठेक्का, माछाको ठेक्का लाउँथ्यो र नेपालले फाइदा पायो। अहिले मिचिएर भारततर्फ छ। अब नेपाली जनतालाई त्यो प्याराताल एरियामा टेक्नै जान दिँदैन अहिले। त्यो बेलामा यस्तो अवस्थामा हामीले यति वर्षदेखि हाम्रो प्रमाणअनुसार खाइराखेको किन तपाईँहरूले हाम्रो छिमेकी भारतले चाहिँ यसरी चाहिँ मिच्यो भनेर हामीले आवाज बुलन्द गर्न सकेनौँ। त्यो कारणले हामी लुरे लाम्रे भएर चाहिँ यस्तो मिचिएको छ। के गर्नु पर्यो त अब? के भारतसँग चाहिँ पौठा जोडेर बन्दुक लिएर जाने? बन्दुक लिएर घमासान गर्ने जमाना अहिले छैन। अघि हो आफ्नो घरको आफ्नो जमिनको सुरक्षा आफूले गर्नु पर्यो, लुरे हुनु भएन।
काँडे तार लाउने, पर्खाल लाउने, के के गर्ने अब?
त्यस कारणले गर्दाखेरि हाम्रो सिमानामा सशस्त्र प्रहरी बल पनि राखेको छ हेर्नु, तर भारतले पनि राखेको छ। भारतले 45,000 सशस्त्र प्रहरी बल राखेको, एसएसबी राखेको छ नेपालमा, जबकि 1 किलोमिटरको दूरीमा उनीहरू 25 जना उभिराखेका छन्। हाम्रो नेपालको सशस्त्र प्रहरी बल 1 किलोमिटरमा 3 जना मात्रै छन्। 25 जनाको मुकाबला 3 जनाले गर्न सक्छ? त्यो कारणले गर्दाखेरि हामी लुरे भएर हाम्रो सीमाको सुरक्षा हामीले गर्न नसकेको हुनाले गर्दाखेरि हाम्रो सीमा मिचिएको छ। म त के भन्छु भनेदेखि एकचोटि चाहिँ महाकाल थानमा मैले देउता दर्शन गर्दाखेरि मेरो पछाडिको वालेट चोरियो। हेर्नुहोस्, अब लगभग 4000 रुपियाँ जति थियो, लाइसेन्स सबै थियो। अनि मोटरसाइकल लिएर गएको, अब दर्शन गरेर फर्कँदाखेरि त वालेट छैन। अनि म त रणभुल्लमा परेँ। अनि मैले भने, ल त्यो चोर त मभन्दा चलाक रहेछ बाबा, त्यसलाई मान्नु पर्यो बाबा। हुस्सु त म रहेछु, म आफू हुस्सु भएको भएले मेरो चाहिँ पकेटबाट वालेट चोरियो, म सजग भइदिएको भए त चोरिँदैन थिएन नि। त्यस्तै गरेर हामी हुस्सु भएको हुनाले हाम्रो सीमा मिचिएको छ। है, मैले वालेट हुँदाखेरि म आफै, म त खत्तम रहेछु, हुस्सु भएछु म सजग भएर बेला बेलामा छामिराखेको भए मेरो चाहिँ वालेट चोरी हुँदैन थियो नि।
यो
हाम्रो सिमाना नमिच्नलाई पनि हामी सजग हुनु पर्यो भन्ने मेरो भनाइ।
विश्वको मानचित्रबाट नेपालको पहिचान नहराओस् र अब सीमा सम्बन्धी कुनै सन्देश छोटो र मिठो ढङ्गमा हामी संक्षिप्त सन्देशहरू राखिदिनु त अन्तिममा।
हामी नेपाली जनता एक भएर सीमाको बचाउ गर्नुपर्छ पुराना नक्सा दस्तावेज इत्यादिका आधारमा, र सौहार्दपूर्ण तरिकाले शान्तिपूर्ण तरिकाले छिमेकीसँग कुराकानी गरेर सुल्झाउनुपर्छ। यदि छिमेकी मानेन भने अर्को उपाय के छ भनेदेखि अर्को तेस्रो देशलाई मध्यस्थता गरिदेऊ भनेर हामी दुईटा देशको बिचमा कालापानीको बिचमा चाहिँ झगडा भयो, कृपया मध्यस्थता गरिदिनुहोस् भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ। यो मध्यस्थताको लागि चाहिँ नेपालले प्रपोज गर्यो भने भारतले पनि त्यसलाई मान्नुपर्छ। एउटा वैकल्पिक उपाय छ। त्यसपछि मध्यस्थकर्ता पनि हाम्रो छिमेकी देश मानेन भने हामीले आफ्नो हक अधिकारको निमित्त संयुक्त राष्ट्रसङ्घको अब सेक्युरिटी काउन्सिलमा हामी आवेदन दिन सक्छौँ। त्यति गर्दा पनि भएन भने अन्तर्राष्ट्रिय अदालत इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर मुद्दा पनि हाल्न हामी सक्छौँ। तर म यहाँ प्रश्न गरेको छु, हाम्रो सरकार के भारतको विरुद्धमा चाहिँ अब अन्तर्राष्ट्रिय अदालतमा जाला?
जाला
हाम्रो सरकारको खुट्टा दह्रो छ? यही कुरो भइरहेछ र मैले धेरैचोटि भनिसकेँ, अब दह्रो गर्नु पर्यो, आउने सरकार भइरहेको सरकार दह्रो हुनु पर्यो। किनभने हामीसँग प्रमाण छ, कालापानी हाम्रो हो भन्ने प्रमाण विश्वको पुस्तकालयमा छ भने हामी किन डराउने? पहिले सौहार्दपूर्ण तरिकाले कुरा गर्नु पर्यो। महोदय, यो 1853 को नक्सा अनुसार, 1827 को नक्सा अनुसार कालापानी हाम्रै देखिन्छ महोदय, फिर्ता गर्नुहोस्, तपाईँहरूको मिलिट्री लैजानुहोस् भन्ने। अनि मानेन भने उसो भए प्रभु ख्वामित, हामी जान्छौँ अन्तर्राष्ट्रिय अदालत, तपाईँलाई मन्जुर छ? त्यति भनेपछि हामी पनि कूटनीतिक दृष्टिकोणले चोखिन्छौँ, हामी अगाडि जाने। तर म के भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय अदालतमा गयो भने धेरै वर्ष लाग्छ, पैसा धेरै लाग्छ, मिहिनेत धेरै लाग्छ, अन्तर्राष्ट्रिय वकिल राख्नुपर्छ, धेरै लाग्छ। यो मैले किन भनेको भने क्यामेरुन र नाइजेरियाको बिचमा बिकासिन पेनिन्सुलाको बिचमा झगडा भयो, 1992मा झगडा भयो। अनि दुवै देश संयुक्त राष्ट्रसङ्घमा गए, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गए। त्यो अदालतले 1998मा छिनिदियो, 6 वर्ष लाग्यो मुद्दा छिन्नलाई अघि। अनि त्यो बिकासन पेनिन्सुला भन्ने क्षेत्र चाहिँ अनि क्यामेरुनको पक्षमा गयो, जबकि नाइजेरियाले भोग गरिरहेको थियो। त्यो नाइजेरियाले भोग गरेको क्यामेरुनलाई हस्तान्तरण गर्न 10 वर्ष पर्खनु पर्यो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय अदालतबाट मुद्दा त जित्यो क्यामेरुनले, भोग गर्न 10 वर्ष अर्को लाग्यो, बल्ल बल्ल भोग गर्न पायो। मैले भन्न खोजेको चाहिँ यति धेरै लाग्छ, त्यस कारणले सकेसम्म सौहार्दपूर्ण तरिकाले आफ्नो भातृत्व, आफ्नो भनौँ अब नेपाल र भारत समान हक अधिकार भएका देश हुन् भनेर हाम्रो त अब अहिले भनिन्छ नि रोटीबेटीको सम्बन्ध छ भन्छ, रोटीबेटीको सम्बन्ध भएको हुनाले सिमाना पनि सुधारौँ हामी, यो तरिकाबाट जानुपर्छ। अब तर अब सुल्झेन भने हामी लुरे भएर त बस्नु हुँदैन, हक अधिकारको निमित्त हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जानुपर्छ।
अन्तमा यहाँको अमूल्य समय र सान्दर्भिक र सारगर्भिक भनाइप्रति म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
ल, मलाई पनि मौका दिनुभयो केही बोल्ने बक्ने, त्यसको निमित्त आभारी छु, एकदम आभारी।
आदरणीय दर्शक तथा श्रोतावृन्द, नागरिकपोष्ट.com अनलाइन मिडियाको विशेष संवाद कार्यक्रमबाट हाम्रा सीमाविद वरिष्ठ श्री बुद्धि नारायण श्रेष्ठज्यूलाई बिदाई गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।